चाहिँ मलाई डराउँदैछ गाइस।
इच्छा गरे।
सानो नानी भात हुँदैछ, सानो नानीले पुरा काम सघाएको छ। यो चाहिँ माछा छ।
हुनुपर्छ।
पनि अब निक्लिँदैछु हामी। आमा मैले सुन्तला खाएको ज्वाइँ म नानीहरूले त्यति मात्रै छ सुन्तला चाहिँ ज्वाइँले पनि खाँदैछ।
दामी भएछ।
खै भाइ के ताने हौ?
दामी रहेछ, के को दामी भएछ बाबा।
Thank you मुमा भनिदेऊ न।
मिठो भयो।
Thank you मुमा, सुन्तला पठाइदिनु भएकोमा।
पुरा खानु न।
I love you too मुमा।
थुक्पा खाएर चाहिँ यहाँ हेर्नुहोस् है, आमामामा सुन्तला ज्यादा खाइहेर्नुहोस्।
आएको सुन्तला सुन्तला।
भुँडी अगाडि चाहिँ चुसै फ्याँक्छु मैले त। आमा हेर्नुहोस् न, रस चुसै फ्याँकेँ नि हौ, भुँडी भरिन्छ भनेर रस मात्रै खाएको नि। यति मात्रै सुन्तला सकियो, सुन्तला डल्लै। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा आउँदो रहेछ।
अब त्यतै खाँदिनु। अब यो।
इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुको देखा परे र तिनलाई
तपाईँलाई तत्काल गरेर यो द्रव्य भेटीहरू चाहिँ हृदयबाट नै।
मरियमले स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट
जनताले मलाई पनि निकाल्नु। बुवा के भन्नुहुन्छ कि
मेरी क्रिसमस सबैजनालाई।
बचाउनुहुनेछ।
आज हाम्रोमा क्यारल छ।
अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्।
क्यारल गाउनेहरूलाई पनि देखाइदिनुहोस् हाम्रो क्यारल टिमलाई।
हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग।
अबि ढेलेको न चलेन भाइ।
योसेफ।
आज चाहिँ हाम्रो घरमा क्यारल छ, त्यही भएर यहाँनिर चाहिँ हामीले मोमो पकाएको छौँ वाचिपाको लागि। यहाँ बडीले प्याज काट्नुहुँदैछ वाचिपाको लागि। यहाँ जन्तरी बुबुले चाहिँ वाचिपाको लागि मसला कुट्नुहुँदैछ। यहाँ दुईजनाले चाहिँ किमा गर्नुहुँदैछ, अनमोल र उसले चाहिँ। लु भयो जीवन बुबु। यहाँ बुबु र नाना पनि हुनुहुन्छ।
वाचिपासँगै खिचिदियो दुईजना।
दुईजना वाचिपासँगै। यहाँ सानो नानी भात हुँदैछ, सानो नानीले पुरा काम सघाएको छ। अन्त नाना पनि आउनु भएको छ।
भरे रोकिनुपर्छ।
अहिले आएको म।
डल्ले मलाई भनेर उठ्नु पुरा काम छ।
सानो नाना भरे 1 लाख रुपियाँ।
बेसी
यति आएर चाहिँ 10 बजीसम्म लड्नु पाए पो मजा आउँछ। भोलि बिहानै बुढो बिहानै उठ्नुपर्छ है।
पनि अब निक्लिँदैछौँ हामी जाँदैछौँ।
बहिनी उहाँ नेपाल उयो भित्र खान्छ नि पापाले खान्छ त।
अब चाहिँ हामी गएको यतिकै।
ऊपर हेर न अरूलाई।
ल प्रणाम जाउँ। जुलापी लाने,
यसमा हालिदिउ।
अँ हुन्छ नि, उल्टो बनाऊ न।
जुलापी लाने, उसलाई पनि जे भने पनि जुलापी।
उल्टो झन् लाग्छ होला नि त्यो बाङ्गा।
प्रणामलाई पनि देऊला जुलापी।
ए
लु प्रणामलाई Thank you भन न भाइ।
ल बाङ्गा।
मम्मी राख्नु चाखिन त्यो एउटा पनि।
लानु
यो हेर्नुहोस् गाइसहरू हो, हिजो क्यारल थियो, क्यारल सकेर चाहिँ अहिले चाहिँ मैलाहरू बनाउँदैछु। यहाँ वाचिपाहरू फ्याँकेको हेर्नुहोस् गाइसहरू। यो लालुपातेहरू फुलिरहेको छ, फुलहरू। गाइसहरू हेर्नुहोस्, मेरो बुढाले लुगा धुँदैछ। चमक हिजो चिया खाएर यसरी राखेको छ यहाँनिर चाहिँ।
चाहिँ मलाई डराउँदैछ गाइसहरू। मैले चाहिँ हिजो खाएको प्लेटहरू, वाचिपा खाएको प्लेटहरू चाहिँ यहाँ डढाइ हुँदैछ। यहाँ बुढोले पनि ल्याउँदैछ, बुढो बाजेले। सबै सिनिक्कै भयो अब त। आम्बो पकेको र खतरा रहेछ, खतरा रहेछ। हाम्रो घरको डेलिकेसनको लागि चाहिँ हाम्रो यहाँ माछा फ्राई गर्दैछौँ। यहाँ नानाले सघाउनु हुँदैछ। यहाँ लसुन अदरक केलाउनु हुँदैछ नानाले हो।
लु अब खै म उयो
यो चाहिँ माछा छ, यहाँ बुबुले पकाउनु हुँदैछ माछा चाहिँ। म चाहिँ अब गएको तल। गाइसहरू म चाहिँ लागेँ।
हजुर हजुर, अपडेट।
नानीको 5 वर्षदेखि बाहिर
सबैको हुँदो रहेछ, हाम्रो पनि गर्नुपर्छ, मेरो पनि गर्नुपर्छ। मेरो त गरेको छैन। तपाईँको त भयो होइन?
माछा त खानुहोस् न।
बिजनबारी भन्दैछ।
बिजनबारीमा हुँदो रहेछ हौ अहिले होइन?
खानुहोस् है, कस्तो छ हुँदैछ, खानुहोस् है।
उठेको छैन है के अरे भाइ अनमोल दादा।
यहाँ चाहिँ म सफा गर्दैछु घर हो। यहाँले भर्खर पिलर सफा गर्छु कि यहाँ सफा गरेँ हो। यस्तो भएको छ म घर चाहिँ। डाइनिङ टेबल, यो घर पुस्दैछु साथीभाइहरू। भइसकिसक्यो यहीँ सानो सिनीको। अझै योहरू पनि पुस्नु छ, पुरा मैला भइरहेको छ, यिनीहरू पनि पुस्नु पर्ने छ साथीहरू। फेभिकल जस्तो लाग्यो हौ।
फेभिकल त हो, तर त्यसलाई साह्रो पर्छ।
अँ
रङको जस्तो साह्रो हुँदैन नि, रङको त इजिली गइहाल्छ।
यो उकाउनु त हत्तै रहेछ है साथीभाइहरू।
रङको त बिस्तारै गर्दा पनि गइहाल्छ।
अँ यहाँनिर हेर न, यहाँ हो
सब फेभिकल हो यो।
फेभिकलको रहेछ, तर मजाले उकिनु त उकिँदै रहेछ।
उकिन्छ नि हो।
यसको मेसो चाहिँ खोल्नु पाउँदो रहेछ कि,